रिस त उठेको छैन।
उठ्ला उठ्ला जस्तो हुँदैछ।
ला चेकिङ राम्रो भएन क्या, डकुमेन्ट अप टु डेट रहेछ।
अप टु डेट छ भने।
ए बिचरा काका चाहिँ कता जानुभएको अरे काका? मोल लानु। म चाहिँ अब चर्च गएको, बिचरा यहाँ काकालाई चाहिँ अब अलिकति हेल्प गरिदिन्छु म। सो गाइस कस्तो हेल्प भन्दाखेरि चाहिँ मोल लु हिँड्नुहोस् न, हिँड्नुहोस् न लु।
पाल्नु सकिँदैन।
ए एकपल्ट यसरी उठबस जस्तो गरिदिनु न त एकपल्ट। ल त गाइस है, अनि मेरो भिडियो चाहिँ अब यहाँदेखि स्टार्ट हुन्छ। सो त्यही हो। अनि यहाँनिर म टक्कै बाइक रोक्दाखेरि लडेँ पनि। सो गाइस म चाहिँ यहाँबाट चाहिँ होइन, मैले प्रदीप दालाई हेरिरहेको थिएँ, अन्त यहाँ रोकेर अन्त यतापट्टि चाहिँ उयो छैन रहेछ, अन्त गर्ल्याममै बाइक त लड्यो, म त छुटेर उतल पुगेँ। यहाँ पिँढी आउँदैछ सडेर अम्बो। तर सजिलो हुन्छ होला सट्टै तान।
कहिले नलड्नु नि फेरि भेटिन्छ नि त खुट्टा यस्तो भयो नि त है।
खुट्टा भेटेर म त तँलाई हेर्दै थिएँ माथि होइन, टक्कैसँगले म त रोकेर हेर्दै अम्बो के दामी भएछ, यो पनि हेरेँ फेरि हो, दामी भएछ।
हो उबाट ओइ भन्छु फेरि सागले गर्दा लडेको खास
यो साग पनि यस्तो दामी भइरहेको रहेछ होइन। अन्त चटक्क यसो दालाई हेरेको त बडै उतापट्टि टेकेको त छैन रहेछ नि खुट्टा। जे होस् अब हामी निकाल्ने, कसरी निकाल्नु पर्ने नि दा? ल गाइस त्यही हो, अब कहिलेकाहीँ यस्तो बाई मिस्टेक पनि हुन्छ।
निक्लियो है।
निक्लिगयो सानो मेरो के भन्नु कन्टेन्ट नै भनौँ न यसलाई होइन, टक्कै।
सम्झिन् त्यस्तै अब
यो अब यो त कुद्दै गर्दा लडेको होइन, म रोक्दाखेरि बाइचान्स लडेको मात्रै हो, तर म चाहिँ ऊ तल छुटेको थिएँ होइन, त्यही हो।
त्यो पोका आउँछ, पोका पोका
त्यो तल छ हेत्तेरिका। यहाँ दा एकैपल्ट बोल्दै भए त हो भइहाल्थ्यो नि।
बोलेको हो परबाट नदेखेर लडेबाट भयो।
बाटो एकदम बाटो पनि खतरा भएकोले गर्दाखेरि पनि यस्तो भयो, केही छैन।
लडेको भने रोक्दाखेरि यहाँ रोकेको पनि देखेँ,
अब म चाहिँ फटाफट जान्छु होइन आज चर्च।
रोक्दाखेरि हौ रोकेको उकालो हेरेँ त यसो कोल्टे भन्दा यसो टेक्दा त सुइँ गयो नि त, हेर्दा हेर्दै मैले हेरेँ।
मुलीपट्टि है तो एक हाथ से मैं राइड कर रहा हूँ, तो अभी गिर के ये हाल हो गया। गाइस है 360 क्यामेरा बनाइदिएको नि त, टर्निङहरू चाहिँ यस्तो हेभी हेभी छ गाइस है। अनि यस्तो ला फेरि चिप्ल्यो है, बाटो पनि चिप्लो छ, कुनापट्टि गयो, खास यतापट्टि जानुपर्ने हो होइन, बाटो पनि खतरा छ। सो गाइस अलिकति यसलाई ब्याक गर्नुपर्ने हुन्छ। आमामामा कडा। अन्त गाइस म अस्ति 390 एडभेन्चरमा लडेको जग्गा म तपाईँलाई देखाउँछु। त्यो चाहिँ खतरा खालको बाटो छ नि त, एउटा हातले क्यामेरा। अस्ति चाहिँ म चाहिँ यहाँबाट चाहिँ झरेको गाइस है, यहाँबाट चाहिँ ऊ तलपट्टि झरेको। मेरो 390 एडभेन्चर चाहिँ यो ढोकामा अड्क्यो, म चाहिँ तल झरेको होइन, बाटो त्यस्तै छ। सो त्यही हो गाइस। ल त गाइस अब भने चाहिँ हामी यहाँनिर टक्कसँगले विश्वास, मिस्टर विश्वास, जय मसीह भाइ।
जयमसी।
म चाहिँ अहिले लडेर चाहिँ अलिक हल्का हात मैला भएको होला, हात अलिक मैला भएको छ हात लडेर होइन, तर केही छैन होइन।
हुन्छ।
तिमी चाहिँ कहाँ गएको अरे?
चर्च।
चर्च।
हजुर, क्रिसमसको लागि सफाहरू गर्नु छ कि।
सफाहरू गर्नु गाइस, सुन्नु हुँदै होला गाइस है, सफा गर्नु पनि गएको। अनि मेरो चाहिँ त्यहाँनिर अलिक टोपीले रडिदिएको छ होला, किनभने टोपीले मलाई खासै सुहाउँदैन, किनभने मान्छे ह्यान्डसम छुइनँ नि त, त्यो भएर पनि हो। अनि अर्को कुरा चाहिँ के भन्दा जाडो छ, चिसो छ, अनि त्यो भएर चाहिँ मैले लगाएको होइन। अहिले राम्रो राइडर भएको छ, तपाईँहरूले देखिराख्नुहुन्छ यस्तो खतरा बाटोमा यहाँ भाइले कुदाउँछ है, अनि अलिकति केयरफुल राइड गर्नुपर्छ है कान्छा।
हुन्छ।
अनि बाबाहरू चाहिँ कहाँ जानुभयो?
बाबाहरू चर्च त जानुभएको छ नि।
सो त्यही हो गाइस, यहाँ हाम्रो बाइकको घर चाहिँ यहीँनिर छ। अब त्यही बस्दा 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 टक्कसँगले हाम्रो सानो भाइले फेरि मलाई चिया ल्याइदिन्छ हो, टक्कै होस् भनेको होइन। बिचरा कति क्युट छ नि, अब यति राम्रो छ कि अब कान्छा चिया भन्छ आफैले बनाएर यस्तो ल्याइदिन्छ, यस्तो ज्ञानी छ क्या केटा, एकदम केटा एकदम स्मार्ट छ।
दुईवटा हातले, दुईवटा
यसो गर्नु नानी, यतिको ह्यान्डसम छ कि।
दुईवटा हातले हुन्छ।
ल thank you so much. जय मसीह। ल घरमै छौ तिमी?
आज जाँदैनौ तिमी चाहिँ चर्च? जाने भए जाउँ है, घरमा एक्लै बस्ने अन्त। ल thank you, चिया पिउँछु ल, हाई गरिदेऊ। त्यो मैले सिकाएको गीत त नगाउँ म है, कि गाउँदा हुन्छ? हाँ ल गाइदेऊ न अन्त।
ल गाइदियो भने
हेर्न हेर्न केटाहरू आयो आयो एक नम्बरको चरा।
कसले सिकाएको?
सबैले।
आमा दाइ दाइ, ल ल। अझै म प्रायः गाउँकै मान्छेहरूको चाहिँ भ्लग निकाल्ने। जय मसी, जय मसी, जय मसी काका, मुना दा जय मसी। अनि कताबाट हो दादा?
हजुर
मुना दा भन्नुहोस् न भनेको मैले भिडियोमा।
फिङ्गर गरेर आएको हौ रासिनमा
ए रासिनमा अझै पाउने रहेछ।
ल्याएको
भोलि।
अन्त के पुरा रिसेको जस्तो पनि गर्छ, रिसेको छैन? ए
कुशल शान्ति नै छु भन्नु।
यहाँ बिचरा काकाले पनि हाँस्ला हाँस्ला जस्तो गर्दैछ, हाँसिदिनुहोस् काका।
हाँसिनु
हजुर।
तिमीले फोनमा गीत हाल्छौ?
होइन हौ अन्त
ए पुरा नि हो अन्त म त फोनमा गीतहरू भयो, मेमोरीमा भयो, सबैमा।
ए त्यही त मेमोरीमा हालिदेऊ न है।
हजुर हजुर हजुर, तपाईँले भन्नुभयो भने म गुटुङटुङ पारेर कहिले भेट्नुहुन्छ भन्नुहोस् न त ल।
ल
तपाईँलाई नेपाली, हिन्दी तर क्रिस्चियन सङहरू चाहिँ हो।
त्यही त हो भनेको त।
ए ल ल ल, हुन्छ हुन्छ, त्यसो भए ठिकै छ हौ, हुन्छ, बाई गरिदिनुहोस् त लु।
ल ल लागे, बाई।
एकपल्ट यसरी उठबस जस्तो गरिदिनु न त एकपल्ट।
यहाँ हाम्रो मम्मीहरूलाई देखिन
उठबस खुट्टा दुखेको होला, उठबस गरिदिनु हो।
काका तपाईँ चाहिँ कता जानुभयो? नाम्लोहरू पनि रहेछ,
ऊ मल, गाईको मल।
जान्छ नबिन
बोरामा छ।
अँ
ल यो बाइकमा बाँधिदिनु, म लगिदिन्छु माथिसम्म।
ठिकै हो।
ल्याउनु ल्याउनु, म साँच्ची म बोकिदिन्छु।
ल ल धन्यवाद दिन्छु है, धन्यवाद।
हजुर यस्तै हो। अब भने चाहिँ म यहाँ बिचरा काका चाहिँ कता जानुभएको अरे काका?
हजुर लिनु आएको बोक्दैछु।
मोल लानु। म चाहिँ अब चर्च गएको, बिचरा यहाँ काकालाई चाहिँ अब अलिकति हेल्प गरिदिन्छु म।
हजुर ल ल के गर्नु, गाई सकिँदैन, पाल्नु सकिँदैन,
सो गाइस कस्तो हेल्प भन्दाखेरि चाहिँ मोल लु हिँड्नुहोस् न, हिँड्नुहोस् न लु। हुन्छ हुन्छ, म बोकिदिन्छु बाइकमा, टेन्सन नगर्नुहोस् न। म माथि ऊ थियो माथि हो कहाँ गाउँ चाहिँ यो माथि, म त्यहाँसम्म बोकिदिन्छु।
टेन्सन। डाँडा
लु हिँड्नुहोस्, यो मेरो
बोकिदिनु भयो भने धन्यवाद दिन्छु।
केही छैन काका, जब तक म छु नि तपाईँलाई हेल्प गरिहाल्छु नि होइन।
के गर्नु अब, के दिनु र।
आज चाहिँ मैले किन गाइस है मैले, हजुर हजुर,
आजको बाटो पुऱ्याएको कि आज दुई खेप लगेर चाहिँ अर्को अस्ति गयो।
अँ यो दुइटै म लगिदिन्छु ल काका, दुइटै बोकिदिन्छु, दुइटै बोकिदिन्छु ल।
हजुर हजुर हुन्छ, अलिक कम्ती पो बोकेको यो कहाँ खुट्टा दुख्यो नि त हौ,
यहाँनिर चाहिँ हजुर हजुर, बिचरा यति यति मात्रै रहेछ होइन।
तलबाट हिँड्दा
अब वृद्ध मान्छे बुढो मान्छेलाई त अब साह्रो पर्छ नि त।
म बोक्छु, मै लान्छु नि, म लान्छु।
हजुर ए होइन, एउटा म बोकिदिन्छु ल, एउटा यो ल्याउनु नि त ल तपाईँले ल।
ल
ए म बलियो छु नि, यसरी एउटा हातले बोकिदिन्छु।
अरू जवानी मान्छे त्यही जस्तो मान्नु।
गरौँ गरौँ रहेछ कि।
त्यहाँ चाहिँ मल अन्त के गर्नु हौ, सब्जी रोप्नु पऱ्यो।
यो चाहिँ सजिलो छ, अझै अर्को बोरामा हालिदिन्छु छ भने
सजिलो छ नि, छैन यति नै हो। बोरा अघि लगेँ, झ्याट पनि लिएर आएको छु।
ल।
यता गर्ने कहाँ पाउने।
त्यसो भए म तपाईँको घर माथिल्लोपट्टि डाँडामा राखिदिनु कि कहाँ राखिदिनु?
अँ हुन्छ, त्यही राख्दा पनि।
ल कि तपाईँ पनि जान्छ बाइकमा जाने?
हजुर
तर होइन हिँडेर आउनु नि त ल।
होइन होइन आउँछु, यता भारी फेरि बोकेको छ, तपाईँहरू फेरि कहाँ आउनु।
यहाँ माथि बस्नु त तपाईँ, लु यो नाम्लोहरू पनि पक्रिनुहोस्।
होइन यो नामले अलिक फुस्किन्छ नि,
बस्नु त होइन फुस्किँदैन। ए यो
के गर्नु अब। एकछिन भए पनि अब तपाईँलाई यसो तपाईँको दया धर्म
केही हुन्न काका, म छु त। अरे अब म यहाँ हुँदिनँ नि त, नत्र भए त बोकिदिइहाल्छु नि म है।
के गर्नु।
टेकेर अँ हो त्यसरी खान्छ यहाँ।
होइन पछाडि टेक्नु पऱ्यो लाग्यो भने चाहिँ त्यता एकदम हो।
हौ त्यसरी बस्नुहोस्। ल त गाइस है, मैले काकालाई पनि लगेर जाँदैछु। त्यही हो, काका डराउनु भएको छैन। गाइस यहाँ तल चाहिँ काकाको हो, यहाँ मैले सामान ल्याइदिइसकेको छु उहाँको दुई बोरा मल। अनि तल हो, यहाँदेखि उहाँलाई यहाँ आइपुग्नु लगभग लगभग हिँडेर पनि यही उकालो हो। नभनेको नि उहाँलाई करिबन कति लाग्छ भन्दाखेरि 25 आधी घन्टा जस्तो लाग्छ बिचरालाई उकालोमा हिँड्नु। अनि बिचरा धेरै खुसी पनि भयो यो मैले यहाँ ल्याइँदा होइन। बिचरा बुढो मान्छेको यहाँ तल यहीँ छोडिदिन्छु, तर तल चाहिँ लाँदिनँ। हाम्रो फेरि अर्को भाइ जाँदैछ माथि चर्चमै गएको पनि अहिले बिचरा यो सामान निकाल्दाखेरि बाइक अलिकति अड्क्यो पनि मलाई भिडियो गरिदिनु चाहिँ फेरि भाइले लड्यो, फेरि लड्नु मात्रै खोज्यो यो बाइक बित्थामा आज लड्दैछ, अघि बित्थामा लड। लु बुढो मान्छेले लान्छ यहाँदेखि चाहिँ लु दुई बोरा म निकाल्छु ल, निस्किन्छ कि निस्किँदैन ल।
हुन्छ।
यो बाइक पनि उकालो भयो अन्त।
बाइक जस्तो कुदिन्छ नि यो त। यो चाहिँ मेरो खतरा बाइक हो यो चाहिँ क्या। यसलाई चाहिँ मैले राक्षस भनेर नाम पनि राखिदिएको थिएँ पहिला होइन। खतरा कुदिन्छ यो चाहिँ, अब यस्तो भारी बोकिदिन्छ यसले होइन। गाइस यहाँ चाहिँ ज्वाइँले टक्कसँगले काम गर्नुहुँदैछ। हेलो
हेलो,
यहाँ चाहिँ हाम्रो चर्चको टोइलेट बनिँदैछ नि त यो। ल गाइस तपाईँहरू पनि आउनुहोस् है, क्रिसमस 25 तारिक चाहिँ यहाँनिर नयाँ बस्ती बदामताम। ल त गाइस अहिले भने चाहिँ म फाइनली चर्च आइसकेको छु। अनि चर्चमा त्यही हो हाम्रो काम हुँदैछ। हाई जय मसीह।
हेलो जेमसी।
ल काम गर्दैछ हाम्रो कति अझै युथहरू कोही बाहिर हुनुहुन्छ अनि उहाँहरूले एकदम धेरै हेर्नुहोस् है।
हजुर,
अनि धेरै कम्ती छौँ हामी युथ, अहिले पनि कतिजना बाहिर छ, कोही गाउँमा होइन आइपुगेको छैन। सो त्यो हो यहाँनिर चाहिँ हाम्रो अब साफसफाइ हुँदैछ। यहाँ म अलिकति यता पनि इन्ट्रोडक्सन गराउँछु है हाम्रो युथहरूले।
भ्लग त्यो चाहिँ भरे आउनुपर्छ अरे।
अनि यहाँ चाहिँ एकदम धेरै क्लिन गरिरहेको छ होइन माथि चर्चहरूमा एकदम होइन बहिनी दामी हुँदैछ सफा होइन।
क्लिनिङ डे आज हाम्रो क्लिनिङ डे एकदम।
अर्पणा बहिनी है आम्बो ओइ यहाँ चेकिङ छ त होइन, लाइसेन्स हेरौँ न।
मजा मजा।
नम्बर भाइ, नम्बर प्लेट कहाँ छ? भाइ भाग्यो यहाँ। डकुमेन्ट अप टु डेट रहेछ।
अप टु डेट छ भने।
ए गाइस यो स्टारको लागि बाँस पनि ल्याएछ। अब चाहिँ यहाँनिर होइन, अब चाहिँ म वायरिङको यहाँनिर काम गर्छु। हाम्रो ज्वाइँले अब यो टक्कै भाँचेको सिँढी हो कि पक्रिने खालको मजाको त्यो हुन्छ नि, अहिले होइन पङ्खाहरू निकालेर हुँदैछ। सो त्यही हो, बाहिर पनि राम्रो कामहरू हुँदैछ, कटिङहरू एकदम भइसकेको छ, नानीहरूले एकदम राम्रो काम गर्दैछ होइन। झऱ्यो भने म यहाँ बङ्गै झर्छु, उठिहाल्छु नि। यसो बोल्नुहोस्
हजुर,
ए यसरी हो। यो चाहिँ किन चाहिँ टाल्नु भएको भन्दाखेरि हावा हो कि तपाईँको उता उज्यालो भनेर
तपाईँको अँधेरो बनाएको नि त।
दाइ र हुँदैछ। खनिसक्यौ भाइले अहिले भने एकदम राम्रो यहाँ खनिसकेको छ। आमामा म हेर्छु ल माथिबाट के कस्तो खने चाहिँ हाम्रो रियत भाइले। टक्कै त्यो भाइ अलिकति यसरी घुमाउ। अँ स्याबास दामी। अहिले भने यहाँनिर साफसफाइ गरेर दामी देखेको छ। 25को लागि 25को लागि। हजुर कसरी त? अँ हौ त्यसरी त्यो साइडमा चाहिँ क्या त्यो भएर अलिकति बिचरा दाको आइडिया त एकदम साफसफाइ खालको छ कि त्यो भएर राम्रो। अनि यहाँनिर कटिङ सटिङ गर्दै होइन, यहाँनिर कटिङ गर्दाखेरि चाहिँ मजाको अहिले भने चाहिँ अघि कस्तो थियो होइन फर्स्टमा यहाँनिर पुरा बेसी यो अग्लो भएको थियो, त्यस्तो चर्चहरू पनि नदेख्ने अहिले मजाको देख्दैछ। अहिले भने टक्कसँगले होइन चर्चमा दामी देखिहाल्यो नि होइन मजाको। यहाँनिर काम हुँदैछ, मेरो पनि भित्र लाइटहरूको काम हुँदैछ। भतिसले पनि निकै सकिसक्नु भएछ नि भतिस, चियाहरू पिउनुहुन्थ्यो?
हजुर, चिया पिउनुपर्छ, चिया पिउनुपर्छ।
पक्रिनुहोस्, पक्रिनुहोस् न, चिया पिउनुहोस् न, उठाउनु।
हुन्छ, बनाउनु भयो, बनाउनु भयो।
छैन नि मलाई ठेट मलाई अप्ठ्यारो पार्नु। अहिले भने चाहिँ यो जुन चाहिँ ब्यागको जुन उज्यालोलाई चाहिँ मजाले है यो टेप लगाएर भतिसले राम्रो गर्नुभयो
हजुर हजुर, अब चाहिँ
है, राम्रो गर्नुभयो है। अब त अप्ठ्यारो नपार्नु चाहिँ ल, अघि पनि अप्ठ्यारो पार्नुभयो। नाइटमा चाहिँ बब्बाल देखिन्छ यो डेकोरेट भइसकेको छ। हुन्छ अहिले भने एकदम यहाँ तयारी भइसकेको छ क्रिसमस ट्री होइन बहिनी?
Almost done.
छेउमा गएर बोल त कस्तो हुन्छ।
Almost done.
खतरा। यो त सिम्पल डेकोरेट हो यो होइन, डेकोरेट गर्दैछ छडक्क भएर। टक्कै आङीले चिया पनि ल्याइसक्नु भएको छ। गरम गरममा ल्याउनु भयो नि आङी, गरम गरममा।
ए मलाई नदेखाउनु, ढाक ढाक
ए ए होइन ठिकै छ, राम्रो देखिरहेछ। जे होस् दामी चाहिँ दामी देखिरहेछ। पवल दा, विश्वास भाइ, मनिक भाइ, गरिँदैछ होइन बाइकबाट। अझै वेरिङको काम छ हाम्रो ज्वाइँ, पत्र ज्वाइँ।
के हो?
हजुर भन्नुहोस् न।
हजुर।
पत्र ज्वाइँ हो। सो चडक्क लगाइदिइसकेको छु होइन गाइस। अब अझै ब्यागतिर भतिस कतिको थाक्नुभयो?
हजुर। थाक्यो नि मगा आज त।
हेब्बी थाक्यो नि एकदमै।
एकदमै नि।
बिहान खाना कति बजी खाइकन आउनुभयो?
खाना बिहान तपाईँको 12 बजी।
12 बजी खाना खाएर आउनुभयो है। अहिले भोक लाग्ला जस्तो हुँदैछ या भएको छैन?
लागिसक्यो नि मगा।
लागिसक्यो। रिस त उठेको छैन?
उठ्ला उठ्ला जस्तो हुँदैछ।
नाइ नाइ नाइ, तपाईँलाई अहिले यो के भन्छ, झ्यालमुडी आएपछि तपाईँलाई रिस उठ्नु छोड्यो?
छोड्यो नि।
नाइ नाइ, होइन अघि होइन रिस उठेको, घर जाउँ जाउँ भएको छैन? हजुर।
खाइसकिहाल्छु, खाइसकेर जान्छु।
नभए त यस्तो सिचुएसन थियो, काम गर्दा गर्दा थाकेर चाहिँ जसले पनि रिस उठ्यो भने घर लाग्दिने खालको सिचुएसन भइसक्यो थियो भोकले। अहिले चाहिँ 1 2 3। आमा लु क्रिसमसको चाहिँ अब भाइब्स चाहिँ खत्रै आइदियो है।